च्यानल। आज पनि तपाईहरु सामु मैले मुकबाङ भिडियो लिएर आएको छु। आज चाहिँ मेरो खानामा छ, यहाँ मैले लिएको छु आज सिस्नो बगाचा, त्यहाँ छ गुन्द्रुक र भटमासको अचार, अनि यहाँ छ कुखुराको मासु। ल है त साथीहरू, भिडियो हेरेर मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला। ल मैले खान सुरु गरेँ है त। यहाँ छ खुर्सानी, यो खुर्सानी चाहिँ आज मैले यहाँ पिस्छु, किन भन्दाखेरि यो टोक्दाखेरि चाहिँ एक ठाउँ मात्रै पिरो हुन्छ, पिस्यो भने मजाले स्वाद आउँछ सबै ठाउँमा। दुईटा खुर्सानी चाहिँ पिसेँ मैले, एउटाले चाहिँ म अहिले टोक्नुलाई राख्छु। यहाँ छ ढिडो। अब यति ढिडोले के हुन्छ आज, हेर्दै जाउँ खाँदै जाउँ। बर्खाको सिस्नु कतिको मिठो छ। ल आजको फर्स्ट बाइट लिएँ है त। अब मिठो छ ल। अलि नुन पुगेको छैन क्या हो सिस्नुमा। ढिँडो त के हो। भटमास पनि दामी रहेछ। मासु पनि चपाउँ होइन। के हो गाँसो ठुल्ठुलो आउँछ आज त। मिठो छ। कत्रो गाँस है यो, ठुलो छ त बाइट त। ढिँडो यसरी खानुपर्छ गाइजहरू। साथीहरू, झन्डै ओहो गाँस ठुलो भएछ क्यारे। सिस्नु कति दामी हरियो, यो पनि नखाउँ भन्नाले खाउँ खाउँ लाग्छ ल। सिस्नु खाने चाहिँ स्वास्थ्यको लागि फाइदा पनि छ। यो सुगरलाई स्पेसल औषधि भन्छ क्यारे। गाउँघरतिर चाहिँ हामी बेलामा खाइरहेको हुन्छ। खुर्सानी। आज धेरै पछि खाएको सिस्नु साह्रै मिठो। सिस्नु चाहिँ खानुपर्छ है गाइस, ढेँडोसँग बलियो हुन्छ।
पिरो पनि भयो। सिस्नु खाएपछि ढिँडो त जिब्रोमा राख्नु मात्र पर्छ, फ्लुत्तै जान्छ। यसो गरी फ्लुत्त हाल्ने, यसरी जान्छ। खुर्सानी छ, दुईटा चाहिँ पिसा छ। अब यो पिरो छ फेरि। पिरो भयो गाइस, खुर्सानीले धेरै पिरो गर्यो। ढिँडो पनि सकियो अब।
कोही हेर हेर भन्छ।
ल मेरो युट्युब साथीहरू, मन परेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नु नबिर्सिनु होला। आजलाई यति नै, फेरि फेरि नेक्स्ट भिडियो आउनेछु भन्ने बाचासहित bye bye, have a good day.